यो जिन्दगीमा जति पनि चितर मान्छेहरू हुन्छन् नि, तिनीहरू आफ्नो एउटा माइन्डसेटमा चाहिँ एउटा आफ्नो गोल बनाएर हिँडेको हुन्छन् कि। यो होइन कि केटा होस् या केटी मात्रै होस्, र जो पनि यो आफ्नो चिट गर्ने सोचाइ लिएर हिँडेको मान्छे हुन्छ नि, तिनीहरू चाहिँ एकदम खतरा आफ्नो दिमागमा छुट्टै तरिकाको पहिलेबाटको ब्याकअप प्लानहरू बनाएर हिँडेको हुन्छ कि। जब आफ्नो एउटा बाउन्ड्री सेट गर्छ अनि आफ्नो बाउन्ड्री जब पुरा हुन्छ तब आफ्नो औकात देखाइहाल्छ। अनि यो वास्तवमा भन्ने हो भने चाहिँ यो धोका दिने मान्छेहरू चाहिँ कहिले पनि माया गरेको पनि हुँदैन, तिनीहरू माया पनि गर्दा पनि गर्दैन। तिनीहरूको मनमा माया के हो र माया कसरी गर्नुपर्छ र जुन मान्छेले धोका दिन्छ नि त्यो मान्छेले त माया गरेको हुँदैन कि, किनकि जब मान्छेले माया गरेको हुन्छ नि तब छोड्न गाह्रो हुन्छ, भुलाउन गाह्रै हुन्छ कि। तिनीहरू एउटा सिर्फ नाटक गरिरहेको हुन्छ कि माया गरेको, अनि जब आफ्नो इच्छाहरू पुरा हुन्छ अनि छोडिदिइहाल्छन्। अनि हामी चाहिँ कस्तो हुन्छ भनेपछि जसले साँचो माया गरेर बसेको हुन्छ त्यस्तो मान्छेले चाहिँ त्यो जुन मान्छेले छोड्छ नि त्यो मान्छेको लागि रुनु पनि बेकार नै हो कि, किनकि अब उसले आफूलाई सोचेन, छोडिसक्यो होइन, आफ्नो बारेमा यति पनि सोचेन भनेपछि त्यसको बारेमा सोचेर बस्नु पनि पागलपन नै हो। पहिलो कुरा त होइन, ब्रेकअप यो जोक कुनै जोक कुरा होइन, मान्छेलाई एउटा ठुलो मनमा पीडा दिने छुट्टै एउटा रोग नै हो। सकेसम्म कसैको ब्रेकअप नहोस् भन्न चाहन्छु। धोकेबाज मान्छेहरू हुन्छ नि, तिनीहरू चाहिँ त्यो धोकाले नै जन्मेको हुन्छ कि, तिनीहरूलाई भगवान्ले धोकाले नै जन्म दिएको हुनुपर्छ कि, जहाँसम्म लाग्छ मलाई चाहिँ। जो मान्छेले धोका दिएर आफूले एकदम हिरो ठान्छ नि, मैले त्यो मान्छेलाई धोका दिएर आफूले ठुलो ठानिरहेको हुन्छ नि, त्यो मान्छेले कहिले पनि नसोचेको हुन्छ कि जस्तो कर्म गर्यो आफूले त्यस्तै भोग्ने हो। आज त्यस्तो कर्म गरेछ भोलि त्यसलाई त्यस्तै कर्म हुन्छ। धोका दियो भने उसलाई भोलि धोका पनि हुन्छ, चिट गरेछ उसलाई चिट पनि हुन्छ। जति तपाईँले रुवाएको छ नि भोलि पनि रुन पर्छ। कर्म is real. कर्ममा कति विश्वास गर्नुहुन्छ, कर्ममा विश्वास गर्नुहोस्। कर्ममा विश्वास गऱ्यो भने भोलि सब कुरा देख्न पाइन्छ।